दर्शकहरू, आज हामी बिजनेस प्लस टेलिभिजनको यो आर्थिक संवाद कार्यक्रममा विराटनगर महानगरपालिकाभित्र अहिले विभिन्न व्यवसायमा संलग्न रहनुभएका व्यक्तित्वहरूसँग यो कार्यक्रममा उठान गरेका छौँ। आजको विशेष कार्यक्रम पर्यावरणलाई जोगाउनको लागि भनौँ या यो अहिले जुन निर्माण सामग्री बनिरहेका छन्, घरहरू बनिरहेका छन्, प्रदेश सरकारले विभिन्न ठाउँमा चाहिँ ठुल्ठुला बिल्डिङहरू, घरहरू बनाइरहेका छन्, त्यसमा काठ जुन सखुवा काठ छ लगायत अन्य काठहरू चाहिँ उपलब्ध नभइरहेको अवस्था, त्यसको वैकल्पिक उपायको लागि सामानहरू बिक्री वितरण गर्दै आउनुभएका तथा समाजसेवी सुभाष अग्रवालसँग हामी केही कुराकानी गर्नेछौँ। आउनुहोस् दर्शकहरू, सुभाष अग्रवाललाई बिजनेस प्लस टेलिभिजनको यो आर्थिक संवाद कार्यक्रममा हामी हार्दिक स्वागत गरौँ।
धन्यवाद छ अभिजल दाई।
तपाईँ अहिले केमा व्यस्त हुनुहुन्छ?
म त एउटा व्यापार सञ्चालन गरेर बसेको छु, हार्डवेयर व्यापार, र त्यसमा हामीहरूले एल्मुनियमको प्रोफाइलहरू अनि एसएसका पाइपहरू तथा त्यसका सम्पूर्ण सामग्रीहरू बेच्दैछौँ।
जस्तै तपाईँले जुन डिलर को काम अथवा भनौँ न सोल डिस्ट्रिब्युटरको काम गर्नुहुन्छ, यसको मार्केटको अवस्था नेपालकोमा यसको बिक्रीको अवस्था कस्तो छ त?
अब नेपालकै परिप्रेक्ष्यमा भन्ने हो भने एल्मुनियम भित्रेको नेपालमा लगभग लगभग मैले जाने अनुसार 15 वर्ष जति भएको छ। यहाँ लोकलमा पनि यसका कारखानाहरू छन् र बाहिर चाइनाबाट पनि यो आयात भइरहेको अवस्था छ। अहिले नेपालमा भएको माग यहाँका कारखानाले चाहिँ आपूर्ति गर्न सक्ने पुरै अवस्था छैन। त्यही भएर हामीले यो एल्मुनियम आयात पनि गरिरहेका छौँ र कतिपय अवस्थामा एल्मुनियम यहाँ अहिले वैकल्पिक व्यवस्थामा रहेको छ र यो जुन हामीले एल्मुनियम प्रयोग गरिरहेका छौँ त्यसले काठलाई त्यो काठको राम्रो वैकल्पिक रूपमा चाहिँ देखा परेको जस्तो मैले महसुस गरेको छु। र अहिलेको अवस्थामा नेपालमा वन फडानी अथवा त्यस्ता निकै कुराहरू अथवा पर्यावरणलाई नकारात्मक असर पारेको पनि देख्छु काठको झ्याल ढोकाहरू बनाउँदा, र एल्मुनियम यसमा प्रयोग जुन भइरहेको छ त्यसले गर्दाखेरि अहिले पर्यावरणमा पनि सहयोग पुर्याउन हामीले टेवा पुर्याएको जस्तो लाग्छ। र यसले हाम्रो जुन कन्ज्युमरहरू छन्, उपभोक्ताहरू छन्, त्यसलाई अलिकति दुई पैसा सस्तो पनि पर्ने हुन्छ।
जस्तै काठहरू अहिले नेपाल हरियो वन अनि जुन नेपालको धन भन्ने चलन थियो त्यो त बिस्तारै बिस्तारै अहिले स्लोगान मात्रै सीमित छ, काठहरू पाइँदैन। त्यसको विकल्पको रूपमा नेपालले अघि भए पनि पछि भए पनि यो व्यवसाय अपनाउनु पर्ने अवस्था थियो।
अब काठहरू लगभग 5000, 6000, 7000 क्युबिक फिटमा पाइन्छ र त्यस्तै हामीले काठको काम गर्ने मिस्त्रीहरू पनि आजकल खोज्दाखेरि निकै महँगो हुन्छ। एल्मुनियम व्यवसाय यसको विकल्पको रूपमा चाहिँ निकै राम्रो मैले एउटा अल्टरनेट देखेको छु र पक्कै पनि यसले वनलाई जोगाउन पनि अहिले जुन जति वन छ हाम्रोमा त्यो वनलाई अझै फडानी गर्दै जाने हो भने त भोलि त एउटा रुख पनि बाँच्दैन। त्यही भएर यो अहिले एल्मुनियमको प्रयोग गर्नुपर्ने र प्रयोग गर्नुपर्ने अवस्था छ र यसले कुनै पनि हामीले नोक्सानीको अवस्था देख्दैनौँ।
वास्तवमा यो एल्मुनियमको झ्याल ढोका लगायत यो निर्माण सामग्रीको रूपमा यसलाई प्रयोग गर्न नगरिएको भए अहिले जुन रोपिँदै गरेका रुखहरू सबै फडान हुन्थे, जसले चाहिँ पर्यावरणलाई हानि पुर्याउँथ्यो, अर्थात् हरियो वनलाई झन् क्षति पुर्याउँदथ्यो। त्यस कारणले गर्दा पनि हरियो वनलाई रोक्नको लागि त्यो जुन वन क्षेत्रलाई रोक्नको लागि पनि यसले सेवा पुगेको छ, टेवा पनि पुगेको छ भनेर हामीसँग अहिले यो व्यवसाय गर्दै आउनुभएका सुभाष अग्रवालले बताउनुभयो। हामी यो प्रसङ्गलाई चाहिँ जस्तै के हुन्छ भने जस्तै प्रोडक्सन त यहाँ हुनुपर्ने हो होइन, प्रोडक्सन चाहिँ यहाँ छैन। तपाईँहरूले जुन चाइना लगायत थर्ड कन्ट्रीबाट आयात गर्नुहुन्छ त्यो आयात मात्रै गरेर नेपालले धान्छ त? यसको लागि के गर्नुपर्छ जस्तो लाग्छ?
अहिले नेपालमा एल्मुनियम उत्पादन, एल्मुनियमका प्रोफाइलहरू उत्पादन गर्ने दुईवटा फ्याक्ट्री छन् र अहिले तेस्रो फ्याक्ट्री पनि जुन हामीले अहिले माउन्ट ब्रान्ड बेचिरहेका छौँ त्यो माउन्ट ब्रान्ड भनेरै एउटा फ्याक्ट्री हाम्रो अब नियर भविष्यमै नजदिक 2-4-6 महिनामै हामीले यहाँ उत्पादन गर्ने पनि हामीले प्रयास गरिरहेका छौँ र त्यसले चाहिँ हाम्रो नेपालमा भएको मागलाई थेग्न सक्ने एउटा मैले आशा गरेको छु।
र पक्कै पनि हामी यसमा सफल पनि हुनेछौँ जस्तो लाग्दछ।
1 नम्बर प्रदेशमा तपाईँले फ्याक्ट्री खोल्ने यत्रो यसको डिमान्ड छ भनिराख्नु भएको छ, किन तपाईँहरू प्रोडक्सन चाहिँ यहाँ गर्न चाहनुहुन्न?
1 नम्बर प्रदेशमा पनि यो उत्पादन गर्न सकिन्छ, नसकिने होइन। तर अहिले एक्चुअलमा भन्ने हो भने यसको खपत चाहिँ पुरा नेपालभरि मात्रै छ। 1 नम्बर प्रदेशलाई मात्रै फोकस गरेर चाहिँ गर्न सकिँदैन। 1 नम्बर प्रदेशमा पनि हामी ल्याउँछौँ। फ्याक्ट्री चाहिँ यो हाम्रो अर्कै प्रदेशमा भइरहेछ, 3 नम्बर प्रदेशमा भइरहेको छ। तर त्यो 3 नम्बर प्रदेशबाट चारैतर्फ नेपालमा हामीले यो सहुलियतका साथ वितरण गर्न सकौँ भनेर यो फ्याक्ट्री चाहिँ अहिले हामीले भैरवामा ल्याउने प्रयास पनि गरिरहेका छौँ र हामी आशावादी पनि छौँ। यसले 1 नम्बर प्रदेशको पनि इन्फ्रास्ट्रक्चरहरू निर्माण गर्नमा टेवा पुर्याउनेछ। प्लस नेपाल अधिराज्यभरका सम्पूर्ण प्रदेशहरूमा हामीले निर्माणमा सहयोग पुर्याउने एउटा आशा राखेको छौँ।
यो 1 नम्बर प्रदेशमा फ्याक्ट्री निर्माण गर्दा चाहिँ यहाँ चाहिँ बढी लागत लाग्ने र अनि डिस्ट्रिब्युट गर्न समस्या भएको कारण 1 नम्बर प्रदेशमा फ्याक्ट्रीहरू कम खुल्या हो?
होइन, एक्चुअलमा 1 नम्बर प्रदेशमा त्यस्तो कुनै समस्या देखा परेको छैन। म 1 नम्बर प्रदेशकै वासी हुँ, तर व्यापारिक हिसाबले हेर्ने हो भने 3 नम्बर क्षेत्रमा राख्दाखेरि अरू अरू क्षेत्रमा पनि पठाउन सक्ने गरी ढुवानी खर्च कम पर्ने अनि अरू जग्गा जमिनको पनि मोल कम पर्ने भएकोले 3 नम्बर प्रदेशमा राख्न खोजिएको।
दर्शकहरू, एउटा जुन 1 नम्बर प्रदेशमा फ्याक्ट्रीहरू लगायत धेरै प्रोडक्सनका सामानहरू उत्पादन गर्ने फ्याक्ट्री चाहिँ यहाँ किन खोलिँदैन रहेछ भन्ने कुरो चाहिँ हामीले के महसुस गऱ्यौँ भने यहाँको जग्गाको ल्यान्ड पनि महँगो, अर्को कुरो डिस्ट्रिब्युट गर्ने समस्या, किनभने 1 नम्बर प्रदेशबाट यहाँ उत्पादन भएको सामग्रीहरू मेचीदेखि महाकालीसम्म पुर्याउनको लागि त्यो समस्या पनि रहेछ। त्यो समस्या भएको कारणले गर्दा धेरै जसो फ्याक्ट्रीहरू चाहिँ उत्पादन वीरगन्ज, भैरवा यो बिचको करिडोरमा चाहिँ प्रायः उत्पादन गरिँदो रहेछ। त्यस कारणले गर्दाखेरि 1 नम्बर प्रदेशमा धेरै ठुल्ठुला व्यापारीहरू लगानीकर्ता भए पनि अर्थात् विराटनगरवासी भए पनि अर्थात् ठुल्ठुला बिग हाउसहरू विराटनगर भए पनि फ्याक्ट्री खोल्ने चाहिँ बिच सेन्टर खोलिँदैन, जसले गर्दा काठमाडौँ त्यहाँबाट ढुवानी गर्न सजिलो होस् भन्ने कुरो हामीले होस् त्यो हिसाबले व्यापारिक दृष्टिकोणले त्यहाँ खोलिँदो रहेछ। त्यसो भने धेरै व्यापारीहरू चाहिँ विराटनगर बस्छन्, फ्याक्ट्री उहाँ छ होइन, तर उहाँहरूको लगानी यहाँबाट मोनिटरिङ कसरी गर्न सक्नुहुन्छ त? हुन त मोनिटरिङ त होला, तर त्यसको जुन मेकानिजम त्यहाँका मान्छेले मात्रै रोजगारी पाए, 1 नम्बर प्रदेशका मान्छे त रोजगारी त पाएन नि त, अलिक कम भयो नि त, यसलाई कसरी हेर्नुहुन्छ त?
होइन, तपाईँले जुन कुरो उठाउनुभयो वास्तवमा त्यो कुरो उठाउनै पर्ने कुरो पनि हो। तर कस्तो हुन्छ भने व्यापारिक एउटा दृष्टिकोणले हेर्दाखेरि व्यापारीले त जहाँ सबै कुराहरू सर्वसुलभ होस्, जग्गाहरू पनि एउटा राम्रै दाममा पाइयोस् र जुन रोजगारीको कुरो उठाउनु भयो, हुन त अब प्रदेश छुट्याउनु भन्दा पनि नेपाली जनताले रोजगारी पाएका छन्। 1 नम्बरवालाले पाउन्, 3 नम्बरवालाले पाउन्, 2 नम्बरवालाले पाउन्, रोजगारी भनेको हामी नेपाली जनताले नै पाउने हो। र यो व्यापारिक बाध्यताले गर्दा 1 नम्बरका धेरै उद्योगपतिहरूले 3 नम्बरमा अथवा अरू ठाउँमा, जस्तो हामीले वीरगन्जै भनौँ अथवा भैरवा भनौँ, बुटबल भनौँ, उता चाहिँ उद्योग राखेर सञ्चालन गरेको हामी निकै देख्न सकिन्छ।
एल्मुनियमको फ्याक्ट्रीहरू होइन खोल्न खोजे त्यसको लागत कति हुन्छ, त्यसले वार्षिक रूपमा कति चाहिँ उत्पादन गर्छ सामानहरू?
तुरुन्तै यसलाई चाहिँ फ्ल्यास आउट नगरौँ, तर यो नेपालमा चाहिँ यसले धान्न सक्ने अवस्थामा देख्दैछु। नेपालको जुन अहिलेको तुरुन्तै डिमान्ड एन्ड सप्लाईको यसले चाहिँ एउटा ग्राफ चाहिँ पक्कै पनि पुरा गर्छ भन्ने कुरामा हामी आशातीत छौँ।
कति लगानी लाग्दो होला?
लगानी अहिले जबसम्म फ्याक्ट्री इन्स्टल हुँदैन एक्चुअलमा चाहिँ हामीले पुरा भन्न सकिने अवस्था छैन होइन। ब्याङ्कसँग पनि निकै हाम्रो कुरोकानी अगाडि बढिसकेको छ र फ्याक्ट्रीको पनि हामी लगभग लगभग तेस्रो चरणमा छौँ। फ्याक्ट्री निर्माण गर्नेमा पनि हामी तेस्रो चरणमा पुगिसकेको छौँ। आगामी 6 महिना अथवा 1 वर्षभित्र यो सञ्चालनमा आउने अवस्था हामीले देखेका छौँ।
हाम्रो आर्थिक संवाद कार्यक्रमको विशेष प्रस्तुति पनि यही हो, किनभने मान्छे रोजगार पाउनु पर्यो, रोजगार भइसकेपछि त्यसको आर्थिक अवस्था चाहिँ सुदृढ हुन्छ र नेपालको जुन इकोनोमीमा त्यसले के एक खालको तथ्य अर्थात् तथ्याङ्क पनि बढ्छ, जसले गर्दा समृद्धि नेपाल सुखी नेपालीको जुन सरकारको नारा लिएको छ त्यसलाई पनि सफल पुर्याउँछ भन्ने खालको हामीसँग अहिले सुभाष अग्रवालज्यूले बताउनुभयो। अस्ति त्यो लागत त तपाईँहरूको एउटा अन्तिम चरणमा पुगिसकेको छ, तपाईँले भनिराख्नु पनि भयो होइन। अब त्यसमा र मेटेरियल चाहिँ तपाईँहरू कहाँ कहाँबाट ल्याउनुहुन्छ त?
म्याक्सिमम् र मेटेरियल हामीले चाइनाबाट आयात गर्नुपर्ने अवस्था नै छ, तर त्यो आयात गरेर फेरि हामीले त्यसलाई आफ्नो चाहिएको एउटा त्यसलाई प्राविधिक रूप दिएर हामीले यहाँ बेच्ने चाहिँ प्रयास गर्नेछौँ त्यसमा।
त्यसो भने जस्तै यो फ्याक्ट्रीले चाहिँ अब करिब करिब अहिले नेपालमा दुईवटा फ्याक्ट्री छन्, यो थपिँदा तेस्रो हुन्छ। यसले चाहिँ जुन जति आयात गर्नुपर्ने हो त्यो आयात गर्ने चिजलाई चाहिँ रोक्छ होइन?
पक्कै पनि त्यो, र त्यही हाम्रो उद्देश्य पनि त्यही हो। विदेशी मुद्रा चाहिँ बारम्बार हामीले विदेशमा पठाउन नपरोस् र नेपालका जनताले पनि हामी मार्फत केही मात्र भए पनि रोजगारी पाउन् भन्ने उद्देश्यका साथ हामीले यो फ्याक्ट्री खोल्न लागेका हौँ।
जस्तै यसरी खोल्दा सरकारको सपोर्ट तपाईँहरूले के पाउनुहुन्छ? अर्थात् सरकारले तपाईँहरूलाई सब्सिडीको कुराहरूदेखि लिएर के चाहिँ गर्नुपर्छ जस्तो लाग्छ? किन अहिले त फ्याक्ट्रीहरू एकदम धमाधम बन्द भइरहेका छन्, यस्तो क्राइसिस भएको अवस्थामा पनि तपाईँहरू लगानी गर्न खोजिराख्नु भएको छ।
सरकारले यो विषयमा कुनै पनि कुरो उठान पनि गरेको देख्दिनँ। यो एकदम व्यक्तिगत र ब्याङ्कको सहयोगमै गर्न लागेको पनि हो हामीहरूले, र पक्कै पनि सरकारले यसका बारेमा केही न केही एउटा विशेष ध्यान पुर्याउने कुरामा पनि आशावादी नै छु। सबै कुरो सरकारले गर्छन् भन्ने कुरो पनि हाम्रो पनि त्यसमा जिम्मेवारी बोधका साथ हामी अगाडि बढिरहेका नै छौँ।
जस्तै करको कुरा गर्ने हो भने सरकारले अहिले तीन खालको करहरू निर्धारण गरेको छ, स्थानीय कर, प्रदेश कर, त्यस पछाडि सङ्घीय करहरू। यसले तपाईँहरूलाई कतिको मार पुऱ्याएको छ?
वास्तवमा भन्ने हो भने करले चाहिँ साह्रै अहिले चित्त बुझ्ने अवस्था देख्दिनँ। हामीले आयात गर्दा पनि हामीले कर तिरेकै छौँ र अब यो प्रोडक्सनमा पनि भन्ने हो भने अब सरकारको कुनै अब यहाँ त के हुन्छ भने असार मसान्त कुर्नै पर्ने हुन्छ। कुनै हामीले सरकारबाट सब्सिडी अथवा त्यो पाउनु पर्यो भने पनि असार मसान्त नै कुर्नु पर्यो, अथवा सरकारले जुन अहिले नीति नियम जुन लगाएको छ हामीले एक्ज्याक्टली त्यसैलाई फलो गरेर पनि चलेका छौँ र आशा गर्न सकिन्छ हामीले यदि देशलाई राम्रै, देशको लागि राम्रै काम गरेको छौँ भने सरकारले पनि हामीलाई पक्कै पनि एउटा सफ्ट दृष्टिले हेर्नेछन् भन्ने कुरामा पक्कै आशावादी छौँ।
जस्तै तपाईँहरूले जुन प्रोडक्सन यहाँ गर्नुहुन्छ अनि रेडिमेड सामान चाहिँ फेरि चाइनाबाट आउँछ, त्यसको भन्सार दरमा चाहिँ के फरक पार्नुपर्छ सरकारले जस्तो लाग्छ तपाईँहरूलाई?
होइन, भन्सार दरमा पक्कै पनि फरक छ। अहिले चाइनाबाट एसएसका स्टिल पाइपहरू आयात गर्दा 30% भन्सार छ र त्यही सामानका र मेटेरियलहरू आयात गर्दाखेरि 5% भन्सार छ। भ्याट त यथावत छँदैछ 13%। र यो जुन 25%को ग्यापिङ छ त्यही हो हाम्रो प्रोडक्सन कस्ट भनेको पनि त्यही हो र त्यही 25% जुन हाम्रो भन्सार कम छ त्यही अनुसार हामीले आफ्नो लगानी त्यसमा गरेर र यही 25% भित्र खेल गर्ने हो सबै।
त्यो 25%ले तपाईँहरूको प्रोडक्सनको जुन लागत उठ्न सक्छ त?
पक्कै पनि उठ्छ, नउठ्ने होइन। हामीले त्यो सबै क्यालकुलेट गरेर नै अगाडि बढिरहेका छौँ।
चाइनाबाट जुन र मेटेरियल ल्याइन्छ त्यो र मेटेरियल चाहिँ 5% भन्सार दर रहेछ र तयारी सामान जुन आउँछ त्यसको 30% रहेछ। यो भ्याट त अलग छँदैछ। यो 25%को बिचको जुन खेल हो त्यो खेलमा चाहिँ त्यसभित्र रहेर फ्याक्ट्री सञ्चालन गर्नुपर्ने, ब्याङ्कको ऋण, त्यसबाट प्रोडक्सन लगायत सम्पूर्ण त्यही भित्र रहेर चाहिँ व्यापारिक दृष्टिकोणले लागत अनुमान गर्नुपर्दो रहेछ। हामीले त्यो सुन्न पायौँ। अन्तमा तपाईँ चाहिँ यो जुन स्टिलको व्यवसायहरू गर्नुभएको छ, तपाईँको जुन पञ्चकन्या ट्रेड लिङ्क हार्डवेयर छ, यो पञ्चकन्या ट्रेड लिङ्कमा मानिसहरू किन आउँछन्? तपाईँ एक नम्बर प्रदेशको सोल डिस्ट्रिब्युटर पनि हुनुहुन्छ, प्रोडक्सन पनि हुन्छ, डिस्ट्रिब्युटर पनि हुनुहुन्छ। तपाईँको किन आउँछन्? भिडभाड देखिन्छ, तपाईँसँग त्यो खुबी के छ त?
कुनै पनि व्यवसायमा इमान्दारिता र एउटा जेन्युनिटीको कुरो आउँछ र हाम्रो पसलमा, हाम्रो प्रतिष्ठानमा हामीले जुन कस्टमरहरू आउँछन्, उपभोक्ताहरू आउँछन्, उहाँहरूलाई उचित मूल्यमा, उचित व्यवहारका साथ उचित सामग्री दिन्छौँ, उहाँहरूको चित्त बुझाएर पठाउँछौँ। उहाँहरूको यदि कुनै गुनासो रहेको छ भने त्यसलाई हामी बिल्कुल एकदम तदारुकताका साथ सल्भ गर्ने पनि हामी प्रयास गर्छौँ र हामीले सरकारलाई दिनुपर्ने हाम्रो जुन एउटा लायबिलिटी हुन्छ, एउटा कर हुन्छ, त्यो पनि हामीले इमान्दारिताका साथ तिरेका छौँ।
र ईश्वरमाथि विश्वास राखेर हामीले व्यापार चलाएका छौँ र त्यो कुरोमा गर्व पनि लाग्छ र कस्टमरहरू पनि सन्तुष्ट भएको जस्तो मलाई लाग्दछ।
एक नम्बर प्रदेशकै कुरा गर्ने हो भने बनाइरहेको छ, तर उनीहरूको डिमान्ड चाहिँ काठमाडौँबाट कताबाट ल्याउँछन्। किन तपाईँहरू यहाँ दिन नसकेर हो या त्यसमा केही समस्या भएर हो?
एक्चुअलमा प्रदेश नम्बर 1 मा जुन अहिले नयाँ इन्फ्रास्ट्रक्चरहरू बन्दैछ त्यसमा मैले जाने अनुसार काठको प्रयोग धेरै कम्ती भइरहेको छ झ्याल ढोका बनाउन, र त्यसमा लाग्ने जुन एल्युमिनियमका प्रोफाइलहरू छन् त्यसमा मेरो एउटा आँकडाले के भन्छ भने 60-70% हामीले पूर्ति गरेको जस्तो लाग्छ। कतै कतै निकै ठुलो प्रोजेक्ट र उहाँहरूको कनेक्सन अथवा उहाँहरूको मुख्य कार्यालय काठमाडौँ भएकोले उहाँहरूलाई काठमाडौँ सजिलो जस्तो लाग्छ, तर हामीले पनि उहाँहरूको चाहिँ आवश्यकता पूर्ति गर्नमा पुरा सक्षम छौँ जस्तो लाग्छ।
प्रदेश सरकारले बनाएका इन्फ्रास्ट्रक्चरहरू प्रदेश नम्बर 1 भित्र या प्रदेश नम्बर 2 भित्रको सोल डिस्ट्रिब्युटर पनि विराटनगरमा छन्। यो ट्रेडलिङ्कले, यो पञ्चकन्या हार्डवेयरले यहाँ ठुलो मात्रामा सोल डिस्ट्रिब्युटर गर्छ। त्यस कारणले जुनसुकै सरकारले बनाए पनि, सङ्घीय सरकारले होस्, प्रदेश सरकारले होस्, विभिन्न के अरे सङ्घ संस्थाले होस् अर्थात् विदेशी दात्री निकायले होस्, त्यो इन्फ्रास्ट्रक्चर बनाउनको लागि चाहिने प्रोफाइल सामानहरू उहाँहरू दिन सक्षम हुनुहुन्छ। यसको लागि कतै जानु पर्दैन, अन्यत्रतिर भन्नुपर्ने अवस्था रहँदैन। त्यस कारण त्यो सक्षम हुनुहुन्छ। तर कुनै कुनै कारणले गर्दा उहाँहरूको लिङ्क अर्थात् त्यो कारणले प्रभाव पार्ने आफ्नो ठाउँमा होला, तर सक्षम 1 नम्बर 2 नम्बर प्रदेशमा जति पनि सामान गर्न लागि पञ्चकन्या हार्डवेयर सक्षम छ भन्ने कुरा पनि आम दर्शकहरूलाई सुभाषजीले बताइराख्नु भएको छ। एउटा कुरा बताइदिनुहोस्, तपाईँ सामाजिक क्षेत्रमा त्यत्तिकै लाग्नुभएछ, मन्दिर अनि त्यसपछि अन्य निर्माणका सामग्रीहरू पनि तपाईँले कतिलाई सहयोग गरिराख्नु भएको छ। यो इच्छा चाहिँ तपाईँसँग कसरी जागृत भयो त?
यही विराटनगरमा जन्मेर विराटनगरमै हुर्केर यहीँ पढेको र विराटनगरमै बसेर मैले सुरुदेखि व्यवसाय सञ्चालन पनि गर्दै आइरहेको छु। र सामाजिक क्षेत्रकै कुरो गर्नुहुन्छ भने त अब यो मन्दिर अनि अरू सामाजिक सङ्घ संस्थाहरूमा लाग्न त मेरा बुवाले पनि मलाई निकै प्रेरित गर्नुभएको छ। मेरा साथीभाइहरू पनि सबै एउटा धार्मिक प्रवृत्तिका पनि हुनुहुन्छ र व्यापारिक प्रवृत्तिका पनि हुनुहुन्छ र दुइटै कुराले मैले यथासमय दिएर त्यसलाई आफ्नै हिसाबले ब्यालेन्स गर्ने एउटा प्रयास गरेको छु।
तीर्थस्थल भनौँ, धार्मिक पर्यटन क्षेत्र चतरा छ, त्यहाँनिर चाहिँ एउटा भनौँ न त्यो कुम्भ मेला पनि लाग्छ। तर तपाईँहरूको त्यहाँ सहयोग कतिको रहन्छ, कतिको भइरहेको छ, तपाईँलाई त्यो के त्यस्तो फिल छ? त्यहाँका महाराजहरूले चाहिँ विराटनगरबाट हामीलाई चाहिँ अलिकति कम भइरहेको छ अर्थात् यहाँ इन्फ्रास्ट्रक्चरमा सपोर्ट अलिक कम भइरहेको छ भन्ने हुन्छ। तपाईँहरू त्यो ठाउँसम्म नपुगेर हो, त्यहाँको आवश्यकता नबुझेर अर्थात् नथाहा पाएर हो?
चतरा चाहिँ एकदम नेपालको लागि गर्वकै स्थान हो। यहाँ कुम्भ पनि लाग्छ, अर्ध कुम्भ पनि लाग्छ। अहिले केही दिन अगाडि पनि कुम्भको मेला त्यहाँ लागेको थियो र त्यहाँ हामी सबै विराटनगरका व्यवसायी भनौँ अथवा विराटनगरका वासी भनौँ, हामीले यथाउचित हामीले गर्नु सक्ने पर्ने सहयोग पनि गरेकै थियौँ। त्यो चतरावासीलाई भनेरै मात्र होइन, चतरामा चाहिँ कुम्भ लाग्नु भनेको हाम्रो लागि ठुलो गर्वको कुरो हो र त्यहाँ सरकारले एक्लै केही पनि गर्न सक्ने अवस्था पनि थिएन। त्यत्रो भिडको चाप हुन्छ। त्यहाँ खानपानको व्यवस्था, त्यहाँ बिहान नास्तादेखि लिएर दिउँसोको खानादेखि लिएर रातिको खानासम्म हामीले त्यहाँ निकै तदारुकताका साथ सम्पूर्ण भक्तजनहरूलाई व्यवस्था गरेका थियौँ। त्यही अन्तर्गत 10,000, 15,000, 20,000 जनताले डेली त्यहाँ खाना पनि खान्थे अथवा हामीले सक्ने सबै सहयोग चाहिँ त्यहाँ गरेको जस्तो लाग्छ। त्यहाँ कुनै सहयोग गर्नको लागि पैसै चाहिन्छ भन्ने होइन, श्रमदान पनि हामीले त्यहाँ निकै गरेका थियौँ र त्यो कुरामा हामीलाई आत्मसन्तुष्टि पनि छ।
जस्तै सामाजिक क्षेत्रको त कुरा भयो, अब तपाईँहरूको त एउटा पञ्चकन्या ट्रेडिङ छ, पञ्चकन्या हार्डवेयर छ, त्यस पछाडि तपाईँहरूको एउटा टिम छ। यो टिमले विराटनगरमा अब सोसियल सेक्टरमा काम गर्दाखेरि तपाईँहरू बढी केमा फोकस गर्नुहुन्छ त?
सोसल क्षेत्रमा भन्नाले त सोसल क्षेत्रको त एक्चुअलमा परिभाषा निकै ठुलो हुन्छ अबिजल दाई, र यही विराटनगरमा बसेर अब कहाँ के आवश्यकता पर्दछ, हामी अब हामीभन्दा पनि म पर्सनली भन्ने हो भने अन्य क्लबहरूमा, अन्य सङ्घ संस्थाहरूमा पनि आबद्ध भएको छु। राउन्ड टेबल भन्ने एउटा संस्थामा पनि म आबद्ध छु।
त्यसको त राउन्ड टेबल 45 एउटा उमेर क्रस भइसकेपछि राउन्ड टेबल 40 भनेर गठन गर्नुभएको छ। एक खालको उमेर परिपक्व भएको व्यक्तिहरूको हुनुहुन्छ, त्यसले चाहिँ के काम गर्छ त?
हजुर, राउन्ड टेबल, यो राउन्ड टेबल हामीले राउन्ड टेबलबाट उमेर परिपक्व भएर हामीले एउटा क्लब 41 भन्ने हामीले गठन गरेका छौँ र त्यो क्लब 41 एउटा यस्तो संस्था हो जसले निकै सामाजिक कार्यहरू गरेका छन्। हामीले फोकस गर्ने भनेको पढाइ लेखाइमा हो। हामीले जनतालाई शिक्षित बनाउने तर्फ निकै अग्रसर हुन्छौँ र त्यही प्लान अन्तर्गत हामीले स्कुल पनि विराटनगर राउन्ड टेबल नम्बर 5 मा हुँदा निर्माण गरेका छौँ। अनि अहिले भर्खरै हाम्रो विराटनगर 5 का साथीहरूले केही विद्यार्थीहरूलाई प्लेन चढाएर काठमाडौँ लगे, फर्काएर पनि ल्याएका छन् तुरुन्तै। भनेपछि एउटा हामीले विद्यार्थीहरूलाई एक्सपोजर पाउन् भन्ने कुरामा फोकस गर्छौँ। र यो बाहेक कुनै दैविक प्रकोप हुँदा, अस्ति भूकम्प आएको बेला होस्, चाहे बाढी आएको बेला होस् अथवा कुनै आँधी बतास हुरी आएको बेला होस्, राउन्ड टेबलले, सबै राउन्ड टेबलले, विराटनगर राउन्ड टेबल 5 होइन, नेपालभरिका 29वटा 30वटा क्लबले आफआफ्नो क्षेत्रमा बडा एकदम डेडिकेसनका साथ कार्य गरेको मैले महसुस गरेको छौँ। र हाम्रो यो राउन्ड टेबल भनेको एउटा नेपालको लागि विम नै हो। हाम्रो सबैले पढाइमा फोकस गरेकै छन् र दैविक प्रकोपमा पनि हामी नम्बर 1 नै हुन्छौँ जस्तो मलाई लाग्छ।
दर्शकहरू, हामीले उहाँबाट विभिन्न कुरा, सान्दर्भिक कुराहरू, त्यस पछाडि समय सापेक्ष अनुसार करको र अनि त्यस पछाडि यो फ्याक्ट्रीहरू इन्स्टलेसनका कुराहरू हामीले सुन्न पायौँ। अब नेपालमा हरियो वन नेपालको धन जुन नारा छ त्यसलाई पनि परिपूर्ति गर्नको लागि सरकारले मात्रै त्यसलाई ताकेर हुँदैन। त्यसको वैकल्पिक उपायको लागि हामीले यसलाई यो एल्युमिनियमका प्रोफाइलहरू लगायत विभिन्न सामग्रीहरू पक्कै पनि आयात गर्नुपर्छ, यसलाई सस्टेन गर्नको लागि फ्याक्ट्री खोल्नुपर्छ भनेर उहाँ लगायत उहाँको टिम लागिरहेको छ। बिजनेस प्लस टेलिभिजनको यो आर्थिक संवाद टिम, ब्युरो प्रमुख, ब्युरो कार्यालय विराटनगर, तपाईँहरूको जुन योजना छ, जुन फ्याक्ट्री इन्स्टलेसन गर्न खोज्नु भएको छ, अग्रिम शुभकामना व्यक्त गर्दै विषयवस्तुलाई फेरि हामी जोड्नेछौँ। दर्शकहरू, आज हामी बिजनेस प्लस टेलिभिजनको यो आर्थिक संवाद कार्यक्रम अन्तर्गत अहिले हामी शालिमार सिमेन्टको ब्रान्च म्यानेजर राकेश नाहटासँग विशेष कुराकानी गर्नेछौँ। यसको कार्यालय अर्थात् फ्याक्ट्री नेपालको बीच भूभागमा, जस्तै बारा पर्सा जिल्लामा पर्छ, तर यहाँका लगानीकर्ताहरू चाहिँ विशेष गरी विराटनगरमै बस्नुहुन्छ। र राकेश नाहटा यस्ता व्यक्ति हुनुहुन्छ जो ब्रान्च म्यानेजर सँगसँगै सामाजिक क्षेत्रमा पनि सक्रिय र अरू व्यापारीहरू चाहिँ विशेष गरी सामाजिक यो व्यापार गर्ने केही अंश चाहिँ समाजसेवामा लगानी गर्नुहुन्छ भने उहाँ चाहिँ आध्यात्मिक बढी चिन्तित हुनुहुन्छ, आध्यात्मिकतर्फ उहाँको ध्यान केन्द्रित छ। सबै मानिसहरूलाई पनि आध्यात्मिक ध्यानमा अलिक जानुपर्छ, जसले गर्दा मन शान्त हुन्छ, लोभ लालचमा फसिँदैन भन्ने खालको उहाँले चाहिँ त्यो चिन्तन चाहिँ अरूलाई, व्यापारीलाई सेयर गरिराख्नु भएको छ। यिनै व्यक्तित्व भएका व्यक्तिसँग हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। तपाईँलाई बिजनेस प्लस टेलिभिजनमा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँ अहिले केमा बिजी हुनुहुन्छ? व्यापारी, व्यवसायी मान्छे केमा व्यस्त हुनुहुन्छ?
म विशेष गरी दुईटा मेरो उद्देश्य छ। एउटा, म आफ्नो व्यापारलाई राम्ररी बढाउँ, सामाजिक र सांसारिक जीवनलाई राम्ररी जिउँ, होइन, व्यापारलाई राम्ररी बढाउँ र आर्थिक पक्षलाई सबल बनाऊँ, एउटा आर्थिक कमाइ गर्ने मेरो एउटा लक्ष्य राखेको छ भने अर्को सँगसँगै म आउने भावी जीवन, यो जीवन सिद्धिएपछि आउने जीवनमा पनि मेरो आध्यात्मिक राम्रो होस्, होइन, मेरो राम्रो कर्म लिएर म जाउँ यहाँबाट जाँदाखेरि, जसले मेरो नेक्स्ट जीवन राम्रो होस् भनेर म आध्यात्मिकतिर केन्द्रित छु। अलिअलि धार्मिक, म आफ्नो, म जैन हुँ, जैनको हिसाबले मैले सामायिक भयो, व्रत, अलिक त्याग, संयम, यिनीहरूमा मेरो इन्ट्रेस्ट बढी छ, त्यसकारण म त्यो पनि गर्छु। र सांसारिक जीवनको लागि हामीलाई चाहिने घर परिवार चलाउनको लागि अर्थको पनि आवश्यकता हुन्छ, घर परिवारलाई राम्ररी चलाउन सकौँ भनेर म बिजनेस व्यवसाय गर्दै, सामाजिक जीवन जिउँदै, पारिवारिक जीवन जिउँदै जीवन बिताइरहेको छु।
जुन शालिमार सिमेन्ट छ, त्यो सिमेन्ट चाहिँ नेपालको बीच भूभागमा फ्याक्ट्री छ।
तपाईँ यहाँ सेल्स म्यानेजर हुनुहुन्छ, यहाँको ब्याङ्क ब्रान्च म्यानेजर हुनुहुन्छ। यो समग्र हेर्ने भने सिमेन्टको अवस्था कस्तो छ अहिले?
अहिलेको पोजिसनमा सिमेन्ट फ्याक्ट्रीको पोजिसन धेरै नराम्रो छ। किन नराम्रो छ भने ओभर प्रोडक्सन छ। जति हाम्रो डिमान्ड छ, जति हामीलाई आवश्यक छ, त्यसभन्दा बढी फ्याक्ट्रीहरू खुलेका छन्। त्यसकारण तिनको प्रोडक्सनहरू सबैले बढाइसकेका छन् र त्यो ओभर प्रोडक्सनमा छ अहिले। त्यसकारण सिमेन्टको अवस्था भन्दाखेरि सिमेन्ट फ्याक्ट्रीको अवस्था अहिले नराम्रै भन्नु पर्यो। जति डिमान्ड छ त्यति साह्रो डिमान्ड पनि छैन अहिले। विकास निर्माण कार्यहरू त्यति राम्ररी भइरहेका छैनन्, होइन? त्यसले र फ्याक्ट्रीहरू जुन पहिला थिए त्यसमा त धेरै प्रोडक्सन बढिसकेको छ। त्यसकारण हामी यो भन्न सक्छौँ अहिलेको पोजिसनमा सिमेन्टको मार्केट ओभरअल हेर्दाखेरि, सिमेन्ट फ्याक्ट्रीको दृष्टिकोणबाट हेर्दाखेरि ओभर प्रोडक्सनको लेभलमा छ।
यो हाङसु भन्ने जुन चाइनिज कम्पनीले जुन प्रोडक्सन गर्यो त्यसको त एकैचोटि 200-250 रुपियाँ घटेको छ, तर अरू सिमेन्टको तुलनामा त्यो निकै भाउ घट्यो, त्यो कारणले भाउ घटाएको भनिन्छ, होइन र?
होइन, त्यस्तो होइन। हेर्नुहोस्, धेरै कुराहरू छन् त्यसमा। पहिला इन्डियाबाट क्लिङ्कर आउँथ्यो र त्यसले गर्दा कस्ट बढी हुन्थ्यो, एक कारण थियो। अर्को विद्युतको सप्लाई राम्रो थिएन, त्यसले गर्दाखेरि जेनेरेटर चलाएर प्रोडक्सन गर्नुपर्ने स्थिति थियो र त्यसले गर्दाखेरि कस्ट बढिहाल्थ्यो हाम्रो। तर अब दुवै कुरामा सुधार भएको छ। क्लिङ्कर यहीँ पाउन थाल्यो, त्यसले गर्दा क्लिङ्करको कस्ट घटिसक्यो, र मेटेरियलको कस्ट घटिसक्यो। त्यसपछि विद्युत पनि रेगुलर सप्लाई भइरहेछ, त्यसकारण त्यो कस्टहरू हाम्रो डाउन भएको छ, त्यसकारण प्राइस घटेको छ। प्लस कम्पिटिसनले गर्दा हामी अहिले अन्डर कस्टमा पनि बेच्न बाध्य भइरहेछौँ, अहिले लसमा पनि बिकिरहेछ माल।
एउटा भन्दिनँ, तपाईँको समग्र हेर्ने भने एउटा सिमेन्टको बोरा उत्पादन गर्दाखेरि त्यसको कस्ट कसरी निर्धारण गरिन सकिन्छ कि कन्ज्युमरले त्यो बुझुन्, त्यसको लागत हुन्छ नि, कसरी त्यसको मूल्य निर्धारण गरिन्छ?
मूल्य निर्धारण गर्दाखेरि कस्ट अफ प्रोडक्सनमा र मेटेरियल्सहरू आउँछन् है, त्यसपछि ओभरहेड्स आउँछन् होइन। ओभरहेड्स रमा जस्तै सेल्स मार्केटिङ एक्सपेन्सेस भयो, एडभर्टिजमेन्ट एक्सपेन्सेस भयो, अरू धेरै किसिमका खर्चहरू, अफिस एक्सपेन्सेसहरू भयो, ती सबै खर्चहरू तपाईँलाई एड गरेर र cost of raw material plus अरू एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, सेल्स एक्सपेन्सेसहरू जोडेर त्यसको कस्ट निर्धारण गरिन्छ।
त्यो मूल्य निर्धारण गर्दाखेरि चाहिँ तपाईँहरू जुन नेपाल सरकारले को केही कर्मचारीसँग बस्नुहुन्छ कि अथवा ल्याब टेस्ट गरिन्छ कि अर्थात् ल्याबमा गएर त्यसको मूल्य निर्धारण गरेर सरकारले ओके गर्छ कि त्यो सिमेन्ट चाहिँ तपाईँहरूको आफ्नो कस्ट जति लाग्छ त्यो कस्टमा के प्रतिशत नाफा गरेर त्यसको मूल्य निर्धारण गरिन्छ?
कस्ट अनुसार नै मूल्य निर्धारण हुन्छ। मूल्य निर्धारण हामीले गर्नुभन्दा पनि मार्केटले निर्धारण गर्छ। कुनै पनि प्रडक्टको होस्, हामी यो भन्न सक्दैनौँ कि हामीले नै निर्धारण गर्छौँ, मार्केट अनुसार हामीले प्राइस राख्नुपर्ने हुन्छ।
त्यसो भए सिमेन्टको मूल्य सबै फरक फरक छ नि। हामी समग्र सिमेन्टको कुरा गरिरहेको छौँ। सिमेन्टको मूल्य कसैको 850 होला, कसैको 900 होला, कसैको 700 होला, किन यो चाहिँ फरक आयो?
त्यति साह्रो डिफ्रेन्स छैन, 25-50 रुपियाँको ब्रान्ड वाइज डिफ्रेन्स आउन सक्छन् होइन, तर त्यति साह्रो चाहिँ डिफ्रेन्स छैन कि 25-50 रुपियाँ त आफ्नो आफ्नो क्वालिटीले या फेरि उनीहरूको ब्रान्डिङले होइन, कसैले बढी नाफा राखेर पनि बेच्न सक्छ, उसको ब्रान्ड बिकिरहेछ, डिमान्ड सेल छ उसको ब्रान्डमा पनि उसले प्राइस बढी हाई गरेर बेच्न सक्छ, तर धेरै फरक आउँदैन। 25-50 रुपियाँभन्दा बढी मार्केटमा प्राइसको फरक छैन।
जस्तै अहिले सिमेन्ट तपाईँले अघि पनि भनिहाल्नुभयो, यो सिमेन्ट चाहिँ नेपालमा चाहिँ आत्मनिर्भर बनिसकेको छ, अब विदेशबाट ल्याइराख्नु पर्दैन, भारतबाट ल्याइराख्नु पर्दैन, आत्मनिर्भर बनिसकेको हामी भन्न सक्ने अवस्था छ नेपालमा?
आत्मनिर्भर भइसकेको छ र मलाई लाग्छ केही छिन अगर सरकारले सिमेन्ट उद्योगलाई अलिकति सहयोग दिने हो भने यो एक्सपोर्ट पनि गर्न सक्ने स्थिति छ
नेपालबाट। त्यसो भने समग्र नेपालमा कति सिमेन्ट एक महिना भनौँ वार्षिक रूपमा कति खपत हुन्छ, त्यो डाटा तपाईँसँग छ?
एक्ज्याक्टली कि छैन, किनभने म मार्केट इस्टर्न जोन मात्रै हेर्छु, त्यस कारण एक्ज्याक्टली होल ओभर नेपालको मार्केटको मलाई त्यति फिगर ध्यान थाहा छैन।
जस्तै एक नम्बर प्रदेशमा अन्य सिमेन्टहरू जुन प्रोडक्सन गर्दैनन्, फ्याक्ट्रीहरू कम छन्, किन एक नम्बर प्रदेश सबै लगानीकर्ताहरू चाहिँ एक नम्बर प्रदेशमा छन्, साहुहरू एक नम्बरमै बस्नुहुन्छ, विराटनगर बस्नुहुन्छ विशेष गरी, तर एक नम्बर उहाँहरूले फ्याक्ट्री खोल्नुहुन्न किन?
होइन, फ्याक्ट्रीहरू त धेरै छन्, कसरी छैनन् भन्नुहोस् न। अब विराटनगरभित्रै तपाईँ हेर्ने हो भने दुबीमा 3वटा फ्याक्ट्री छ, विराटनगरमा तपाईँ कटहरीमा एउटा छ, जम्मा 4वटा त यहीँ भइसके होइन, धनकुटामा छ एक नम्बरमा, त्यसपछि झापामा 5-6वटा छ, 7वटा छ। त यहाँ
त्यसले त लोकल मार्केट मात्रै उ गरिरहेको छ नि। जस्तै अहिले तपाईँहरू जो शालिमार सिमेन्ट हुन्छ, यो चाहिँ अब नेसनलको ब्रान्ड भइरहेछ, यसले नेपालभरि धेरै सप्लाई पनि गरिरहेछ, तर जुन यहाँ उत्पादन गर्ने जुन सिमेन्टहरू छ थोरै मात्रामा उत्पादन गर्ने अनि यीको बजारलाई मात्रै धानेको अवस्था छ, यो चाहिँ किन हुन्छ त्यसो?
यो यस एरियामा चुनढुङ्गा छैन, अहिले त्यति चुनढुङ्गा नभएकोले गर्दा यहाँ त्यति ठुला इन्डस्ट्रीहरू आउन सकेका छैन। र मेटेरियल चुनढुङ्गा हुन्छ क्लिङ्कर बनाउने, त त्यो नभएकोले यहाँ सानो फ्याक्ट्रीहरू छन् जुन खालि ग्राइन्डिङ युनिट भन्छ त्यसलाई, त्यसले ग्राइन्डिङ मात्रै गर्ने हो, सानो इन्डस्ट्री लागेको छ। र जस्तै अब भैरवातिर या हामी भनौँ हेटौडातिर चुनढुङ्गा भएकोले त्यहाँ ठुल्ठुला इन्डस्ट्रीहरू लागेका छन्।
दर्शकहरू, हामीले यो सिमेन्टको अवस्थाको बारेमा विशेष गरी आम जनसरकार उपभोक्ताहरूलाई जानकारी गरायौँ। सिमेन्टको अवस्था कस्तो छ नेपालमा, सिमेन्टको लागत कसरी मूल्य निर्धारण गर्न सकिन्छ हैन, यावत कुरा हामीले जानकारी गराउने प्रयास गऱ्यौँ। अब हामी विशेष गरी यो शालिमार सिमेन्टको कुरा गर्नेछौँ। शालिमार सिमेन्टको मान्छेहरूले मन पराउँछन् र शालिमार सिमेन्ट नै किन मान्छेहरूले लाउँछन्, यसमा के क्वालिटी छ, तपाईँलाई एस्योर गर्ने आधारहरू के हुनसक्छ?
हेर्नुहोस्, हामीले पिएससी, पिपिसी, ओपिसी शालिमारको तिनटै प्रडक्ट बनाइरहेछौँ है। र हामी लगभग 15 सालदेखि यो बजारमा छौँ र हाम्रो प्रडक्सन कन्टिन्यू मार्केटमा छ र गुणस्तरीय प्रडक्ट छ र अहिलेसम्म सब लगाएर सबैले प्रयोग गरेर विश्वस्त भएका छन् सबै ग्राहकहरू, आजसम्म कुनै कम्प्लेन छैन है। त्यसपछि आइएसओ छ, एनएस छ है। अनि हाम्रो अहिले लेटेस्ट नयाँ सबभन्दा लेटेस्ट प्रविधि जुन भिआरएम भन्छौँ हामी, भिआरएम प्रविधिको मिल हामीले जडान गरेका छौँ र त्यो भिआरएमबाट अहिले क्वालिटीहरू गुणस्तरहरू सुधार हुँदै आज अहिलेको जुन अन्तर्राष्ट्रिय स्तरको राम्रो सिमेन्ट भन्छौँ त्यो सिमेन्ट हामी प्रोडक्सन गरिरहेछौँ।
के भिआरएम भनेको अलिक बुझाइदिनु, अलिक यो पब्लिकले पनि बुझ्न पाउन् होइन, के हो भिआरएम भनेको?
भिआरएम
अरू अरू फ्याक्ट्रीमा पनि छ कि, अरू सिमेन्ट फ्याक्ट्रीमा छ कि तपाईँहरूले मात्रै सुरुवात गर्नुभयो?
होइन, यो चार पाँचवटा नेपाल अधिराजमा पाँच छवटा लगभग होलान् भिआरएम प्रविधिका। यो लेटेस्ट, एकदम लेटेस्ट टेक्नोलोजी हो, अहिले भर्खरै आएको छ। यो टेक्निकल वर्ड हो, भर्टिकल भन्छ यसलाई होइन। र यसले एउटा कस्ट पनि अलिकति कम गर्छ र त्यसपछि यसले क्वालिटी पनि ब्लेन्डहरू बढी राम्रो दिन्छ, त्यसकारण यसले क्वालिटी अलिकति फाइन क्वालिटी दिन्छ। त्यसकारण अहिले अब मार्केट जसरी जसरी टफ कम्पिटिसन हुँदै जाँदाखेरि हामीले गुणस्तरीय प्रडक्ट दिनुपर्छ। अन्तर्राष्ट्रिय गुणस्तरमा जुन नयाँ टेक्नोलोजी आउँछ, जुन क्वालिटी राम्रो आउँछ, त्यो प्रडक्ट हामीलाई दिनुपर्ने हुन्छ। त्यसकारण हामीले अहिले लेटेस्ट टेक्नोलोजी भिआरएम प्रविधि आएको छ र त्यही प्रविधिको मिल लाएर त्यसबाट प्रोडक्सन गरेर मार्केटमा माल दिइरहेछौँ।
जस्तै शालिमार सिमेन्टको जुन एक नम्बर प्रदेश भनौँ न, एक नम्बर क्षेत्र पूर्वाञ्चल क्षेत्रतिर चाहिँ यसको डिमान्ड भयङ्कर छ होइन। यसको सेल र तपाईँको जुन प्रोडक्सन छ नि, त्यो डिमान्ड अनुसार चाहिँ यसको प्रोडक्सन छ या तपाईँले पुर्याउन नसकिरहेको अवस्था छ?
हेर्नुहोस्, पहिला हाम्रो एउटा मिल थियो र हामीले दैनिक प्रतिदिन 20,000 बोरा प्रडक्सन गर्थ्यौँ, जसमा हामीले वीरगन्ज, काठमाडौँ र हेटौडा, नारायणघाट र यता पूर्वको मार्केट हाम्रो कभर गरेर मार्केटिङ गरिरहेका थियौँ। र त्यसपछि अहिले हाल भिआरएम मिल लगाइसकेपछि हाम्रो प्रडक्सन पर डेको 40,000 बोरा भइसकेको छ र अब यसले हाम्रो जुन डिमान्ड छ त्यसलाई धान्न सकिरहेको छ। हामी यो भन्न सक्छौँ जुन मार्केटको डिमान्ड छ त्यो हामी दिन सकिरहेछौँ।
भनिसकेपछि डिमान्ड अनुसार तपाईँहरूको प्रोडक्सन छ।
अहिले डिमान्ड अनुसार छ भन्दाखेरि पनि अब प्रडक्सन भन्दा अलिकति ओभर सप्लाई नै भन्न सक्छौँ, बढी नै प्रडक्सन छ हाम्रो डिमान्ड जति।
तर शालिमार सिमेन्टको एउटा शालिमार त एउटा ब्रान्ड हो, त्यो शालिमार अनुसार तपाईँले शालिमार स्टिल उत्पादन गर्नुभएको छ, शालिमार चाहिँ ब्रान्ड किन राख्नुभयो त, के छ?
अब पहिलादेखि हामीले शालिमार पेन्ट्स भनेर चालु गरेका थियौँ, त्यसपछि हाम्रो शालिमार ग्रुप भयो र शालिमार ग्रुप अन्तर्गत एउटै ब्रान्डको अन्दरमा जस्तै टिएमटी पनि गऱ्यौँ। शालिमार पेन्ट्स चाहिँ हामीले कान्साईसँग मर्ज गरेर कान्साई नेरोलेक भइसकेको छ र अहिले र त्यसपछि अहिले हामी कान्साई शालिमार टिएमटी र शालिमार सिमेन्ट प्रोडक्सन गरिरहेछौँ।
जस्तै शालिमारको अर्थ चाहिँ के हो त?
यो ब्रान्ड नेम हो। जस्तै शालिमार भन्दाखेरि अब एउटा ब्रान्ड नेम मात्रै हो, एउटा अरू त्यस्तो खासै अर्थ अनुसारको प्रोडक्सनमा त्यस्तो नाम राखेको छैन।
जस्तै शालिमार स्टिल तपाईँले जुन यो छतहरू तपाईँले उत्पादन गर्नुभएको छ होइन, टिएमटी स्टिलहरू उत्पादन गर्नुभएको छ, किन अहिले बजारको माग के यो उसमा छ, रडहरूमा छ, मान्छे अहिले सबैतिर लगानी गरिरहेको छ, जस्तै विराटनगरमा पनि एउटा खुल्यो होइन, अरू पनि खुलिरहेको छ, यसमा चाहिँ किन मानिसहरू आकर्षित भए, साहुहरू आकर्षित हुन थाले, यसको बजार कस्तो छ?
हेर्नुहोस्, यस्तो छ कि नेपालमा बिजनेस अपर्च्युनिटी धेरै कम छन् अहिले, र त्यति राम्रो छैन र जुन साइडमा अलिकति प्रफिट देखिन्छ त्यसतिर बिजनेसम्यानहरू डाइभर्ट हुन्छन्। तर विगतमा अलिकति रडहरूमा प्रफिट बढी थियो भनौँ हैन। त्यसले गर्दा प्रोडक्सन कम थियो, डिमान्ड बढी थियो, त्यसले गर्दा सबैजना त्यहीतिर लागे र अलिकति जसमा अलिकति बढी देख्यो सबैजना त्यसैमा लागे। र अहिले चाहिँ टिएमटीको पनि हालत त्यस्तै छ, ओभर प्रोडक्सनमा छ, जति डिमान्ड छ त्यसभन्दा प्रोडक्सन बढी छ, त्यसकारण अन्डर कस्टमा सेल भइरहेछ र टिएमटी उद्योगको पनि स्थिति धेरै खराब छ।
अन्डर कस्टमा बिक्री हुँदा त साहुहरूले त्यसको लगानी त खोज्छन् होइन, त्यो सधैँ अन्डर कस्टमै बेच्ने हो भने त यसले कहिले प्रफिट हुन्छ त? यसो बजारमा हेर्ने त आर्थिक वर्ष सकिसकेपछि त जुनसुकै कम्पनीले फ्याक्ट्रीले पनि नाफाको जुन डाटा देखाउँछन् त।
होइन, यस्तो छ कि जस्तै लास्ट इयर या विगत 2-3 साल अलिकति राम्रै गएको थियो र स्टिल इन्डस्ट्रिजको लागि, तर अहिले चाहिँ ओभर प्रोडक्सन भएकोले अन्डर गएको छ र अन्डर गएकोमा अब 1-2-3 सालसम्म सस्टेन गर्न सक्छन् सबैले, 2-3 सालपछि सस्टेन गर्न नसकेपछि बन्द गर्नुपर्ने यस्तो छ। विगतमा पनि बन्द भएका छन् यस्ता मिलहरू, जुन लसमा गए त्यसपछि बन्द भएका छन्, अहिले पनि त्यस्तै स्थिति आउन सक्छन्। किनभने अगर विकास निर्माणका कार्य त्यति राम्ररी हुन सकेन भने, यो प्रोडक्सनलाई हामीले मार्केटमा दिन सकेन भने, बेच्न सकेनौँ भने मिल त बन्द गर्नै पर्छ मान्छेलाई के।
तर अहिले विकासको कुरा गर्ने भने कन्स्ट्रक्सनको पाटो धेरै भइरहेको छ नि, जस्तै 1 नम्बर प्रदेशको कुरा गर्ने, 2 नम्बर प्रदेशको कुरा गर्ने भने बाटोघाटो यस्ता भवनहरू त भयङ्कर बनिरहेछ नि, त्यो कारणले गर्दा पनि तपाईँहरूको यो सिमेन्टको होइन, स्टिल रडहरूको, छतहरूको भविष्य त अत्यन्तै राम्रो छ नि होइन र?
होइन, अहिले जुन हिसाबले विकास निर्माणको काम हुनुपर्ने हो त्यो अनुसार भएका छैनन्। विगतका प्रोजेक्ट र साना साना प्रोजेक्टले तपाईँको यति ठुलो प्रोडक्सनलाई धान्न सक्दैन। हाम्रो विकास भएकै छैन नेपालमा। हामी न त टुरिज्ममा त्यति खासै विकास गर्न सकेका छौँ, न इन्डस्ट्रियलाइजेसन हाम्रो त्यति राम्रो भएको छ हैन, न सहरीकरणहरू त्यति राम्ररी भएका छन्। त हामी विकास त अहिलेसम्म आएकै छैन, विकास आउनु बाँकी छ। अहिले चाहिँ हामी राजनीतिक क्षेत्रमा एउटा अहिले आन्दोलनहरूको काम सबै सिद्धिएर अब विकास आउने टाइम बाँकी छ। अब फ्युचर देखिन्छ कि अब राम्ररी लाग्ने हो भने, राम्रो लिडरसिप आउने हो भने, हाम्रो देशमा राम्रो लिडरसिप आउने हो भने अब विकास हुन्छ र विकास भएर धेरै राम्ररी अगाडि बढ्न सक्छौँ।
भनेपछि सङ्क्रमणकालीन अझै पनि विकासमा पनि सङ्क्रमणकालीन छ।
अहिलेसम्म त सङ्क्रमण सिद्धिएर जस्ट उठ्दैछन् मान्छे, अहिले त जवान भएको छैनन्, बच्चा छन्। हाम्रो देश अहिले विकासको मामलामा बच्चा छ, जब जवान भइसक्छ अनि धेरै राम्रो काम हुन्छ। अहिले त बच्चा छौँ हामी।
भनिसकेपछि विकासका कुरा गर्ने हो भने विकास गर्न अहिले राष्ट्रले अर्थात् सरकारले धेरै गर्न बाँकी छ,
धेरै कुराहरू बाँकी छन्, अहिले धेरै समय बाँकी छ र राम्रो छ फ्युचर नेपालको, यस्तो होइन राम्रो छैन। केही पोलिसिजहरू जुन लिडरसिप लेभलमा जुन स्ट्रङनेस हुनुपर्ने पोलिसिज हुनुपर्ने, जुन बिजनेस गर्नको लागि जुन इन्भाइरोमेन्ट हुनुपर्ने हो त्योहरू आएको छैनन् होइन, त्योहरू फरेन इन्भेस्टमेन्टहरू आएको छैनन्। त्यो राम्ररी आउने हो भने हाम्रो देश अहिले विकास धेरै राम्रो गर्न सक्छ, 8% 10% ग्रोथ आरामले लिन सक्छ। तर अन्डर डेभलप्ड कन्ट्री हो, यसमा 10% विकास हुने सम्भावना धेरै राम्रो छ र हामी गर्न सक्छौँ। किनभने हाम्रो अहिलेसम्मको जुन मिनरल्सहरू छ तिनी पनि निस्किएका छैनन्, खानीहरू पनि निस्किएका छैनन्, अहिले टुरिज्ममा पनि बाटोघाटो पुगेका छैन। धेरै ठाउँ यस्तो राम्रो राम्रो ठाउँ छ हाम्रो देशमा तर बाटोघाटो पुगेका छैन। त्यो बाटोघाटो पुग्यो भने त्यहाँ रोड बन्ने हो भने डेभलपमेन्ट पनि हुन्छ, पैसा पनि रोड घुम्छ मार्केटमा होइन, र विकास सबै इन्डस्ट्रीहरू चल्न थाल्छ।
दर्शकहरू, आज हामीले यहाँ एउटा सन्दर्भ जोड्न खोज्यौँ र राकेश नाडाले हामीलाई के बताउनु भयो भने देशमा अलिकति काम गर्न सक्ने खालको लिडरसिपको नेतृत्व अझै खाँचो छ। हामी भन्छौँ पोलिटिकल पार्टी धेरै छन्, पोलिटिकल पार्टीका लिडरहरूले अब काम गर्न सक्छन् भनिरहेको छौँ, तर योभन्दा अझै लिडरसिप राम्रो भइदियो भने हाम्रो कालमा हाम्रो जुन जीवनयापन गरिरहेको छ उमेरमा हामीले त्यो डेभलपमेन्ट देख्न पायौँ भने त्यो सबैभन्दा सुखको क्षण हुनसक्छ भनेर भन्नुभयो। त्यस कारणले गर्दाखेरि लिडरसिपको खाँचो सँगसँगै विकासका पूर्वाधार अझै गर्न बाँकी छ, तर हामीले निरुत्साहित हुनुपर्ने, हतोत्साहित हुनुपर्ने होइन। नेपालमा अझै राम्रो अवस्था छ। यसको अवस्था चाहिँ टुरिज्ममा, कृषिमा, त्यसपालि थुप्रै अवस्था, थुप्रै ठाउँमा, थुप्रै विषयवस्तुमा चाहिँ छ भनेर भनिराख्नु भएको छ। अब विषयवस्तु अलिकति म प्रसङ्ग जोड्न चाहन्छु। अघि पनि तपाईँले भन्नुभयो करहरूको कुरा गर्ने हो भने नेपालमा 3 खालका सरकारहरू छन्, तर समस्यै समस्या छ। कर तिर्दा तिर्दा तपाईँहरू जहाँ प्रोडक्सन गर्नुहुन्छ यहाँसम्म ल्याउँदाखेरि कर चाहिँ बढी तिरिराख्नु भएको छ। यसको बारेमा अलिकति बताइदिनु न।
हैन, कर त तिर्नै पर्छ। व्यापार गर्नु छ भने जस्तै अब देश कर बिना त देश चल्दै चल्दैन, कर तिर्नै पर्छ हैन, हाम्रो दायित्व हो, व्यापार गर्नुपर्छ, प्रफिट कमाएपछि प्रफिटबाट कर तिर्नै पर्छ। तर कर तिर्दैमा एउटा सिस्टमको कुरा आउँछ कि कुन सिस्टमले कुन तरिकाले लिँदाखेरि तिर्नेलाई पनि महसुस होस्, ओहो मैले कर तिरेको छु, यसबाट काम भइरहेछ, खालि प्रशासनिक खर्चमा मात्रै जाने हो, डेभलपमेन्ट देखिनु पऱ्यो त्यो करबाट हैन, तिर्दाखेरि तिरेको पैसा लागेको देखिनु पऱ्यो, एउटा कुरा यो फ्याक्टर छ भने अर्को कुरा अलिकति सहज हुनु पऱ्यो कर तिर्नेलाई र त्यसको आत्मसम्मान पनि हुनु पऱ्यो। कर तिर्ने मान्छेलाई अलिकति हाम्रोमा के हुन्छ भने यस जुन ट्याक्स पेयर छ तिनीहरूलाई अलिकति बिजनेस गर्ने मान्छेलाई यस्तो दृष्टिकोणै फरक गलत छ। उनीहरू मान्छे यो त यिनीहरू सबै चोर हुन्, यिनीहरूको भावना ट्याक्स तिर्ने मान्छे चोर देख्छन्।
सरकार सबै व्यापारीले चोर देख्छ।
यो चाहिँ अलिकति भावनालाई चेन्ज गर्नु पर्यो कि होइन यिनीहरू ट्याक्स पेयर हुन्, यिनीहरूलाई अलिकति मतलब सम्मानको दृष्टिकोणबाट हेर्नुपर्छ, किन व्यापार गरिरहेछन् र पेमेन्ट पनि के ट्याक्स दिइरहेछन्, त्यही ट्याक्सले गर्दा देश चलिरहेछ। त्यो सम्मान गरिदिने हो भने अरू बढी मलाई लाग्छ कि ट्याक्स पे गर्न मान्छेको उत्सुकता जाग्छ, जसले तिरेका छैनन् तिनीहरूलाई पनि उत्सुकता जाग्छ।
भनेपछि सरकारले सबैलाई पारदर्शी रूपमा, ट्रान्सप्यारेन्सी रूपमा चाहिँ हेऱ्यो भने सबैले ट्याक्स तिर्छन् र कन्ज्युमरले जुन रेट हो त्यो रेट पनि इक्वल हुनसक्छ।
होइन, अहिलेको हाम्रो ट्याक्स पोलिसिजहरू धेरै राम्रो छ होइन, तिनीहरूले धेरै मतलब मोडर्नाइज छ भनौँ न, हामीले एडभान्स टेक्नोलोजी एडभान्स छ। तर केही कुराहरू जुन नयाँ कुराहरू आउँछन्, जस्तै भिटिआइएस आयो अहिले होइन, भिटिआइएस आएको राम्रो कुरा हो होइन, जुन पनि नियम ल्याउँछ सरकारले ल्याउनुपर्छ होइन, त्यसले चुहावट रोक्छ। तर त्यसमा अलिकति सहजीकरण तिनीहरूलाई कसरी राम्ररी इम्प्लिमेन्ट गर्ने, त्यो व्यापारीहरूलाई कसरी बुझाउने, तिनीहरूको बारेमा राम्ररी बुझाएर तिनीहरूबाट भ्यूहरू लिएर र त्यसलाई इम्प्लिमेन्ट गर्दा अलिक सजिलो हुन्छ। केही कुराहरू हुन्छ जस्तै भिटिआइएस नै भनौँ न हामीले, अब भिटिआइएस हुँदाखेरि अब सानो व्यापारी छ, उसँग कम्प्युटर धेरै हुँदैन होइन, प्रिन्टर हुँदैन, जेनेरेटर हुँदैन, नेटको समस्या छ यहाँ। अब त्यो इन्ट्री गर्यो, अब नेट छैन त प्रिन्ट गर्न भिटिआइएसमा इन्ट्री गर्न सक्दैन, के त्यो कस्टमरहरू उभिरहन्छन् त्यति बेलासम्म समस्या छ।
समस्या छ।
ती कुराहरूको समाधान निकालिदिने हो भने ट्याक्स पोलिसिज राम्रो छ। दुईवटा कुरा अलिकति सम्मान दिने कुरामा ट्याक्स पेयरलाई सम्मान जुन कुरा छ, दुई चारवटालाई मात्रै होइन, हायर पेयरलाई मात्रै होइन, जुन पनि ट्याक्स पेयर छ तिनीहरूलाई सम्मान दिने, तिनीहरू कसरी ट्याक्सप्रति बढी आकर्षित होस् भई, तिनीहरूले एक्चुअल सबै हिसाब किताब देखाओस्, त्यसको लागि वातावरण जुन चाहिने हो त्यो वातावरण मात्रै गरिदिने हो भने सबैले ट्याक्स तिर्छ।
यसको मतलब सरकारले वातावरण दिन सक्नु पर्यो। वातावरण दियो भने ट्याक्स तिरेको पनि र त्यसको युटिलाइज भयो, राम्रो भयो भने ट्याक्स तिर्न सबै तयार छन्।
डेफिनेटली तिरिरहे पनि छन्, बिजनेस गर्नेहरू म्याक्सिमम् तिरिरहेछन्। दुई चारजना फटाहरूले नतिरेको भन्दैमा बिजनेसम्यानहरू फटा होइनन् होइन।
यो आध्यात्मिकतिर व्यापारिक मानिसहरू चाहिँ आध्यात्मिकतिर किन केन्द्रित रहन्छन् त, त्यो बारेमा अलिकति बताइदिनु।
होइन, सामाजिक भन्दा पनि म अलिकति आध्यात्मिकलाई बढी प्राथमिकता दिन्छु, किनभने मैले पहिला नै भने मान्छेको दुईवटा गोल हुन्छ, एउटा दुईवटा त्यो हुन्छ। एउटा जस्तै हामीले कमाइ गर्नुपर्छ, किन आर्थिक रूपले सबल गर्नको लागि, आफ्नो परिवार चलाउनको लागि, समाजमा बस्नको लागि होइन, त्यो धनको आवश्यकता छ, त्यो गर्नुपर्छ। प्लस अर्को कुरा के छ भने एउटा पर्सनल म्याटर पनि छ, मेरो आत्माको लागि म के गरिरहेको छु। यो लाइफ टेम्पररी हो, एक जीवन यो हो, त्यसपछि हामीले अनेक जीवनहरू जिउनुपर्ने हुन्छ, यहाँबाट गइसकेपछि अर्को जीवन जिउनुपर्ने हुन्छ, त्यसको लागि पनि हामीले कमाइ गरेर जानुपर्ने हुन्छ। त्यसले गर्दा राम्रो काम गरेर गयो भने, राम्रो कर्म गरेर गयौँ भने त्यो आउने फ्युचर लाइफ जुन हुन्छ हाम्रो राम्रो हुन्छ। अगर हामीले यहाँ नराम्रो काम ठग्यौँ, बदमासी गऱ्यौँ, झुट बोल्यौँ होइन, हिंसा गऱ्यौँ, त्यो गऱ्यौँ भने नेक्स्ट लाइफ हाम्रो नराम्रो हुन्छ, हामी नर्कमा जान्छौँ। र यो डेफिनेटली नर्क स्वर्ग जुन छ जमानादेखि हामी छैन भन्न मिल्दैन होइन, किनभने हाम्रो हरेक जीवनमा यति वेद पुराण सबै कुराहरूमा लेखेर आएका छन्। त्यसपछि पनि एउटै बुवाका दुईवटा छोरा छन्, एउटा पैसावाला पनि बन्छ, एउटा साधारण बन्छ। किन बन्छ त? किनभने उसको कर्म लिएर आएको। एउटै घरबाट दुई मान्छे दुई तरिकाबाट गइरहेको हुन्छ। त्यो कर्मको सिद्धान्तलाई म मान्ने मान्छे हो। त्यो कर्मको सिद्धान्तलाई मान्ने मान्छे भएकोले मैले आफ्नो कर्म राम्रो गर्नुपर्छ, आध्यात्मिक रूपमा आफ्नो आत्मालाई हलुको बनाउँदै राम्रो कर्म लिएर जाउँ त्यो आत्मासँग, त्यो विचार राख्ने मान्छे हो म। त्यसकारण म जहिले पनि आध्यात्मिक कुराहरूलाई सोच बनाएको हुन्छु, मेरो फ्युचर नेक्स्ट लाइफ, यो लाइफ पछिको अर्को लाइफ राम्रो होस् भनेर म त्यसप्रति बढी चिन्तित हुन्छु। मेरो दुइटै लक्ष्य छ जीवनको, एउटा म पारिवारिक रूपमा सबल सक्षम आर्थिक जाउँ र अर्को लाइफलाई पनि मेरो राम्रो लगौँ भनेर राम्रो कर्म लिएर जाउँ भनेर गरौँ भनेर मेरो
भनौँ यही जीवनमा त्यो कामहरू जस्तै तपाईँले आध्यात्मिक कुरा गर्नुभयो, आध्यात्मिक कुरा अत्यन्तै राम्रो।
त्यो आध्यात्मिक चिन्तन चाहिँ सबै व्यापारी सँगसँगै पोलिटिकल लिडरमा भइदियो भने त उसले फटाइ गर्ने, अलिकति चाहिँ केही गरौँ भने त उसको भित्री आत्माबाट त आउँदै आउँदैन नि, होइन र?
यो कुरा एकदम राइट कुरा भन्नुभयो। यदि हामीले यो जागरुकता, यो आध्यात्मिक जागरुकता हामीले देशमा फैलाउन सक्यौँ भने यो करप्सनको
तपाईँले कति कति ठाउँमा गर्नुभएको छ यस्तो गर्ने? जुन तपाईँले भन्नुभयो करप्सन पनि रोक्छ, भित्री आत्माबाट उसलाई के हुन्छ, गिल्टी फिल हुन्छ, मैले बढी पैसा लिएँ भने अर्को उसमा जन्माउँदा म पापी हुन्छु भनेर उसले चाहिँ फिल गर्छ। तपाईँले त्यो खालको व्यवहार पनि गरिरहनु भएको छ, तपाईँले यहाँ काम पनि गरिरहनु भएको छ, तर यसलाई यो जुन आध्यात्मिक चिन्तन त बढाउनु पऱ्यो नि, यसलाई त अवेरनेस गर्न चाहिँ तपाईँले
म चाहिँ के गर्छु भने मसँग सम्पर्क हुने मान्छे जस्तै कुराकानी गरिन्छ नि त, कोही पनि भेटघाट हुँदाखेरि कुराकानी गरिन्छ। कुराकानी गर्दाखेरि हामीले मेरो फोकस चाहिँ आध्यात्मिक कुराहरू सँगै सँगै जाँदाखेरि कुरा गर्दै गर्दै आध्यात्मिक कुराहरू म गर्छु प्राय सबैसँग कि यस्तो गर्दैछौँ हामी, तपाईँ के गर्दै हुन्छ। जस्तै भिन्न विचारधाराका मान्छेहरू हुन्छन्, कोही ओम शान्तिबाट हुन्छन्, कोही सनातनबाट हुन्छन्, कोही मुस्लिम पार्टबाट हुन्छन्, कोही क्रिस्चियन हुन्छन्। म सबैबाट सिक्ने कोसिस गर्छु।
तिनीहरू बुझाउनुहुन्छ,
तिनीहरू आध्यात्मिक रूपमा के गर्दैछन् त, तिनीहरूले तिनीहरूको पोजिटिभ कुराहरूलाई लिएर आफ्नो जीवनलाई कसरी आध्यात्मिक रूपमा सबल राम्ररी बनाउन सक्छौँ, त्यसको बारेमा हामी विचार गर्दै गर्छौँ।
दर्शकहरू, हामी कार्यक्रमको अन्तमा आइपुगेका छौँ। आज हामीले व्यापारी को समसामयिक विषयवस्तुलाई चर्चा गऱ्यौँ। विशेष गरी शालिमार सिमेन्टको प्रोडक्सन लिएर शालिमार सिमेन्टप्रति अर्थात् शालिमार ग्रुपले उत्पादन गरेका स्टिल लगायत अन्य सामग्रीहरू किन कन्ज्युमरले त्यसलाई मन पराउँछन् त्यो बारे विषयवस्तुमा चर्चा गऱ्यौँ। समग्र सिमेन्टको बारेमा पनि चर्चा गऱ्यौँ। नेपालको अवस्था कस्तो छ, बढी प्रोडक्सन भइरहेको छ होइन भन्ने खालको कुरा पनि हामीले प्रस्तुत गऱ्यौँ। र व्यापारीले आध्यात्मिक चिन्तन गर्यो भने नेपालमा करप्सन घट्छ। त्यो करप्सन घटाउन लागि उसले सामाजिक क्षेत्र त छँदैछ त्यसमा काम गर्ने, त्योभन्दा पनि आध्यात्मिक चिन्तन चाहिँ बढी भयो भने उसले कुनै पनि भित्री आत्माले अलिक बढी नाफा खाउँ अर्थात् ऊ गरौँ भनेर ठिक्क मार्जिन राखेर व्यापार गर्छ भनेर हामीलाई चिन्तक, आध्यात्मिक चिन्तकका दर्शक पनि उहाँ चाहिँ एउटा चिन्तक अध्येता पनि हुनुहुन्छ होइन, उहाँले हामीलाई बताउनु भयो। त्यस कारणले व्यापारीहरू चिन्तक पनि हुनुपर्छ, आध्यात्मिकतर्फ पनि लाग्नुपर्छ, जसले गर्दा चाहिँ नेपालको भविष्य सुन्दर देखिन्छ। दर्शकवृन्द, हाम्रो निर्धारित समय सकिसकेको छ। बिजनेस प्लस टेलिभिजनको यो आर्थिक संवाद हेर्दै रहनुहोला। यस आर्थिक संवादका सम्पूर्ण टिमलाई बिदा दिनुहुनेछ भन्ने विश्वस्त गर्दै बिजनेस प्लस टेलिभिजन हेर्नुहोला। हवस् त, नमस्कार।